नमस्कार, हामी छौँ अहिले तिनकुने चोकमा। यहाँ गुठी विधेयक सम्बन्धी गुठी विधेयक खारेजको माग गर्दै बाइक र्यालीको परिक्रमा भइरहेको छ। हामी छौँ अहिले तिनकुने परिसरमा, तिनकुनेमा छौँ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ गुठी विधेयक सरकारले फिर्ता गर्यो तर पनि मान्ने छैन, गुठी विधेयकलाई फिर्ता होइन खारेज हुनु पर्यो भनेर आम जनताहरू उर्लेका छन्। हामीले गुठी सम्बन्धी पहिले पनि हामीले देखाएका थियौँ तपाईँहरूलाई, जो कि माइतीघर मण्डलामा आम दर्शकहरू जनमानस, ठुलो जनमानस हामीले देखाएका थियौँ गुठी विधेयक सम्बन्धी। र हामी अहिले देखिरहेका छौँ बाइक र्याली यहाँ छ उपस्थित 500 बाइक भन्दा माथि नै छ। यहाँ विभिन्न दल र सम्पूर्ण जनजाति जाति सम्पूर्ण उर्लेका छन्। विशेष गरी नेवार जाति उर्लेको छ। अब गुठीलाई फिर्ता होइन खारेज हुनु पर्यो भनेर हामी देख्न सक्छौँ। जस्तो कि हामी छौँ अहिले यो तिनकुने परिसरमा। यो र्याली चाहिँ बसन्तपुरबाट सुरु भएको, बसन्तपुर हुँदै जमल हुँदै र दरबार मार्ग हुँदै ज्ञानेश्वर हुँदै र गौशाला भएर अहिले आएको छ तिनकुने परिसरमा। हामी देख्न सक्छौँ गुठीले ल्याएको विरोध र्यालीले अहिले यहाँको सब सडकहरू ठप्पै भएको छ। हामी देख्न सक्छौँ आज शनिबार हो, त्यही पनि शनिबार धेरै बिजी रहँदैन, यहाँको सडक त्यति व्यस्त हुँदैन। तर पनि आज भएका जति गाडीहरू सबै व्यस्त भए पनि यहाँ रोक्ने क्रम जारी नै छ, हामी देख्न सक्छौँ। र यहाँ ठुलो जनलहर आइरहेको छ बाइक र्याली, जो कि फर्स्टमा गुठी विधेयकले ल्याएको गुठी जो कि जनतालाई मान्ने थिएन, त्यो जनसागर उरालेर माइतीघर मण्डलामा आएको थियो भने अहिले सेकेन्ड थर्ड चरणको यो बाइक र्याली चाहिँ फर्स्ट चरण र आन्दोलन चाहिँ थर्ड चरणमा गएको छ। हामी देख्न सक्छौँ, तपाईँहरूलाई हामी निरन्तरता देखाइरहेका छौँ। हामी बसन्तपुरदेखि लगायत लिएर दरबार मार्ग ज्ञानेश्वर हुँदै अहिले यो तिनकुने परिसरमा आएको छ। यो र्याली भक्तपुर हुँदै र त्यहाँको परिक्रमा गरेर अहिले किर्तिपुर इन्डिङ हुनेछ, हामी देख्न सक्छौँ। र सुरक्षाकर्मी त्यत्तिकै खटिएका छन्, सुरक्षाकर्मी एम्बुलेन्समा बाटो छोड्ने क्रम भइरहेको छ र विभिन्न ब्यानरहरू नेपालको झन्डा लिएर सम्पूर्ण नेपाली जनता गुठी विधेयकलाई फिर्ता होइन खारेज गर भन्दै नारा लगाउँदै र त्यति मात्रै होइन, यो तिनवटा मन्त्रीहरूको राजीनामाको पनि माग छ। यहाँ मेलम्ची खानेपानीको पनि कुरा उठाइएको छ। यहाँ सम्पूर्ण जनताहरू सडकमा आएर बाइक र्यालीमा प्रदर्शन गरिरहेका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीसँग निरन्तर रहनुहोला। हामी तपाईँलाई चोक चोकबाट गल्ली गल्लीबाट हामीले देखाइरहेका छौँ। धन्यवाद। यो आउने क्रम जारी छ, हामी तपाईँलाई अगाडि देखाउँदैछौँ। जो कि अहिले जाम परेको छ। जाममा पनि बाइक र्याली तपाईँको 500 भन्दा माथि नै छ, हामी देख्न सक्छौँ। यो कोटेश्वरको जामदेखि लिएर अहिले यहाँ तिनकुनेसम्मको लाइन देख्न सक्छौँ हामी। यहाँ गुठी विधेयकको नारा लगाउँदै र गुठीलाई फिर्ता होइन खारेज गर भन्दै जनताहरू सडकमा उर्लेका छन् र 500 भन्दा बढी माथि बाइक र्याली हामी देख्न सक्छौँ। हामी छौँ तिनकुने परिसरमा, अहिले तपाईँलाई देखाइरहेका छौँ गुठी विधेयक फिर्ता होइन खारेज गर भन्दै सरकारले जुन गुठी विधेयक ल्याएको थियो त्यो लाई मान्यता छैन, खारेज हुनु पर्यो, फिर्ता होइन खारेज हुनु पर्यो भन्दै दोस्रो तेस्रो चरणको आन्दोलन हामीले देखाइरहेका छौँ, निरन्तरता दिइरहेका छौँ हामीले। तपाईँ देख्न सक्नुहुन्छ गुठी विधेयकको विरोधमा बाइक र्याली सडकमा आएको छ, हामी देख्न सक्छौँ।
आन्दोलन मात्र फोकस गर्दैनौँ, यहाँ हिँड्ने सर्वसाधारणहरू पनि जाममा परेर यहाँ लामो लाइन देख्न सक्छौँ हामी। यो गुठीको आन्दोलनले गर्दा जाम परेर धेरै लामो जाम देख्न सक्छौँ हामी। सर्वसाधारण लगायत अन्य सवारी साधनका सबैजनालाई प्राइभेट र सरकारी, आज त सरकारी शनिबार भएर खासै चलेको छैन र निजी यातायात र सार्वजनिक यातायात चलेको छ, तर पनि यो आन्दोलनले गर्दा जाम परेर रोकिएको हामी देख्न सक्छौँ। हामी आँखाले निहाल्न पनि सक्दैनौँ, यति टाढा छ त्यो गुठी खारेजको आन्दोलनमा बाइक र्याली। हामी देख्न सक्छौँ गुठी विधेयकको बाइक र्याली। यहाँ 500 जति बाइक उपस्थित छन्। गुठी विधेयक जो कि गुठी विधेयकले ल्याएको मानव सागर जो माइती घरमा देखेको थियो, त्यसपछि फेरि पनि मानव सागरको सङ्गालो बसन्तपुर हुँदै इन्द्रजात्रा हुँदै त्यहाँ टुङ्गेको थियो भने थर्ड चरणको आन्दोलनमा अहिले यो गुठी विधेयकको बाइक र्यालीमा अनुमानमा 500 जति बाइक निक्लेको छ। यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ अहिले बाइक र्याली मा सम्पूर्ण उपस्थित भएका छन् गुठीयाराहरू, गुठी विधेयक सम्बन्धी सम्पूर्ण जनताहरू उर्लिएका छन्। हामी अहिले माइतीघर मण्डला हुँदै अहिले बसन्तपुरबाट निस्किएर दरबार मार्ग हुँदै ज्ञानेश्वर हुँदै र अहिले आइपुगेको छ। यहाँ गौशाला नजिक गौशाला चोकमा रोकिएको छ आन्दोलन। हामी देख्न सक्छौँ तमाम जनताहरू यहाँ उर्लिएर यहाँ आएका छन्। बाइक र्यालीमा सम्पूर्ण उपस्थित छन्। गुठी विधेयक जो कि सरकारले फिर्ता गरे पनि उहाँहरूको मान्यता छैन, गुठी विधेयकलाई हामी मान्दैनौँ भनेर गुठी विधेयक फिर्ता होइन खारेज हुनुपर्छ भन्ने मागका सहित यहाँ जनताहरू 500 जति बाइक र्याली निकालेर यहाँ सडकमा उत्रेका छन्। यहाँको सडकमा उत्रेपछि यहाँ सडकहरू आज शनिबार भएर खासै त्यत्रो हामी सडक बिजी रहेको देख्दैनौँ, व्यस्त रहेको देख्दैनौँ र आज अलिकति कम छ र त्यो पनि पुरा बाइक र्यालीमा सडक पुरै ठप्प नै भएको छ। सम्पूर्ण दर्शकमा हामीले देखाइरहेका छौँ बाइक र्याली जो कि गुठी विधेयक सरकारले फिर्ता लिएको गुठी विधेयकलाई मान्ने हुने छैन भनेर यहाँका जनताले खारेज हुनु पर्यो र 3जना मन्त्रीको राजीनामाको माग पनि गरिरहेका छन्, जो कि गृहमन्त्री र अन्य 3जना मन्त्रीको राजीनामाको माग भइरहेको छ। यहाँ गुठी विधेयकको नारा लागिरहेको छ र विभिन्न किसिमका नाराहरू र आन्दोलनकारीहरू संवेदनशील भएर अगाडि बढिरहेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँ गुठी विधेयकको जो कि सरकारले गुठी विधेयक पास गर्छु भनेको थियो, तर सरकारले त्यो फिर्ता लगेर पनि जनताको मान्यतामा त्यो मान्यता छैन। जनताले भनेका छन् गुठी विधेयकलाई फिर्ता होइन खारेज हुनु पर्यो र 3टा मन्त्रीको राजीनामा हुनु पर्यो भन्दै माग राखेर बाइक र्याली आज निस्केको छ। बाइक र्याली बसन्तपुरदेखि लिएर दरबार मार्ग हुँदै ज्ञानेश्वर हुँदै र गौशाला हुँदै बसपार्क हुँदै र किर्तिपुरमा गएर यो आन्दोलनको अन्त्य हुनेछ, एन्डिङ त्यता हुनेछ। हामी देखाइसकेका छौँ विभिन्न र्याली, विभिन्न जनताहरू यहाँ र्यालीमा उपस्थित छन्। बाइक र्याली भएको छ। सम्पूर्ण रोड नै ठप्प भएको छ। यहाँ आज शनिबार हो, तैपनि खासै चलेको छैन। त्यही पनि रोड नै पुरै जाम छ र बाइक र्याली मात्रै देख्न सक्छौँ हामी। यो र्यालीलाई फलो गरिरहेका छौँ। निरन्तर रहनुहोला, हामी देखाइराख्नेछौँ। हामी नारा सुन्न सक्छौँ विभिन्न।
यो कार्यक्रम चाहिँ खास गुठी विधेयकसँगै जोडिएको हो। गुठी विधेयक जुन किसिमबाट आयो फेरि त्यसरी नआओस् भनेर यो एउटा खबरदारी मोटरसाइकल जुलुस हो। यो खबरदारी मोटरसाइकल जुलुस सँगसँगै आजकोमा हाम्रो यो सडक विस्तार काठमाडौँ उपत्यकामा जुन किसिमले गैर न्यायिक सडक विस्तार गरिएको छ त्यो पनि जोडिएको छ भने जुन किसिमले खोकना बुङमतीमा चाहिँ तपाईँको गुठीकै मसिन्द्रनाथको गुठीको जग्गाहरू मात्रै पारेर बाटो बनाउने कामहरू भइरहेको छ र खोकना बुङमतीलाई विभिन्न विकास परियोजनाका बहानामा चाहिँ तपाईँको त्यहाँको स्थानीयहरूलाई चाहिँ भूमिहीन होइन घरबारविहीन बनाउन लागेको छ, त्यसको पनि विरोधमा यो जुलुस र्याली हो भने मेलम्ची खानेपानी आयोजना 97% सकिएको र गएको दसैँमै आउँछ भने पानी होइन 3% कामको लागि आजसम्म पनि नल्याएर जुन किसिमको कमिसनको खेलहरू भइरहेछ त्यसको लागि पनि खबरदारी हो। यो सम्पूर्ण यो चिजहरूको खबरदारीलाई हो भने फेरि पनि षड्यन्त्रपूर्वक यो गुठी विधेयक आउन सक्ला भन्ने त्यसको लागि खबरदारी जुलुस पनि हो।
सरकारले गुठी विधेयक त फिर्ता गरेको होइन, सरकारले गुठी विधेयक फिर्ता गरेको, यहाँहरूमा त्यसमा विश्वास छैन।
हामी विश्वास छैनौँ, किनभने तपाईँले देख्न सक्नुहुन्छ जुन किसिमले चिकित्सा शिक्षा विधेयक आयो उहाँले फेरि गर्नुभयो र यो दुई तिहाईको सरकारले जुन किसिमको दम्ब देखाइरहेको छ र फिर्ता लिँदै गर्दाखेरि जुन किसिमका अमर्यादित शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, उहाँहरूले यो विधेयक गलत हो त्यही भएर फिर्ता लियौँ भन्नुभएको छैन। उहाँहरूले के भन्नुभयो, गलत बुझाउने, यहाँ उच्छृङ्खल बनाउने, मान्छेलाई भड्काउने यस्ता किसिमका शब्दहरू, त्यो कारणले हामी उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ भने आजको जुलुसको अर्को कुरा मैले अहिले भन्न बिर्सेँ, 3जना मन्त्रीको राजीनामा पनि छ है यहाँ।
ए तपाईँहरूको आज हजुर
भूमि व्यवस्था मन्त्री पद्मा अर्याल जसले यस्तो घातक विधेयक ल्यायो, त्यो विधेयकको विरोध गर्न जाँदाखेरि गाली गर्ने, जनतालाई गाली गर्ने, जथाभावी अमर्यादित गाली गर्ने सञ्चार मन्त्रीज्यू।
हजुर हजुर।
त्यसपछि त्यहाँ विरोधमा शान्तिपूर्ण विरोध होइन, संविधानमै छ शान्तिपूर्ण विरोध त गर्न पाइन्छ नि, जनताको हक अधिकार हो नि। त्यस्तो हक अधिकार व्यक्त गर्न जाने जनताहरूलाई चाहिँ टाउको फुट्ने गरेर लट्ठीले ड्याम ड्याम हान्ने गृहमन्त्री, 3जनाको राजीनामा पनि माग छ है आजको यो मोटरसाइकल विरोध जुलुसमा।
ए तपाईँहरूको आज कार्यक्रम चाहिँ कस्तो शान्तिपूर्ण नै हुन्छ?
एकदम शान्तिपूर्ण हुन्छ, हाम्रो सभ्य हुन्छ, भव्य हुन्छ। हामी यो काठमाडौँ उपत्यका, यो नेपाल मण्डलवासीहरू, हामी यो नेपाल मण्डललाई माया गर्ने मान्छे हौँ, त्यसैले शान्तिपूर्ण सभ्य हुन्छ हाम्रो।
यहाँहरूले फर्स्टमा त जुलुस निकाल्दा ठुलो मानव सागर निकालेर माइती घरमा देखाइसक्नुभयो र सेकेन्ड चरणमा पनि मानव सागर फेरि देखाउनु भएको थियो।
हजुर,
यो तपाईँहरूको कति चरण आन्दोलन हो?
यो अब सरकारलाई निरन्तर दबाब जान्छ, किनभने जुन किसिमले सरकार बढेको छ तपाईँको एक दिन गरेर पुग्दैन र हामीले त्यो माइतीघर मण्डलामा अस्तिको 4 गतेको भन्दा पनि धेरै मान्छे पनि उतार्न सक्छौँ।
हजुर।
त्यो उहाँहरूलाई खबरदारी, यो खबरदारी निरन्तर हुन्छ र आज पनि हामीले धेरै ठुलो गरे होइन, यो सानो मात्र गरेको, थोरै साथीहरूलाई बोलाएको छौँ, हेर्नु भएको छ, तर के भन्दा खबरदारी हो,
आजको मेन माग चाहिँ तपाईँहरूको गुठी विधेयक खारेज हुने र मेलम्ची खानेपानी र तिनवटा मन्त्रीहरूको राजीनामा।
फेरि आउनु भएन त्यो खालको विधेयक चाहियो, सडक विस्तार, यो राजीनामा, हजुर,
यहाँहरूमा यदि यो सुनवाई भएन, यदि यो भएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
अझ सशक्त जान्छ हाम्रो यो। अहिले तपाईँले जुन देख्नु भएको छ होइन, हाम्रो सभ्य, सुन्नुहोस्, हाम्रो सभ्य र शान्तिपूर्ण आन्दोलन हाम्रो कमजोरी ठानियो भने हामी कमजोर छैनौँ भनेर देखाउँछौँ।
सशक्त भन्नाले हजुर जनता कमजोर हुँदैन होइन?
यस। र जुन किसिमले यहाँ 3 तहको सरकार भन्दैछ नि, होइन, 4 तह हुन्छ र सबभन्दा ठुलो भनेको जनसभा हो है। त्यो प्रतिनिधि सभा, प्रदेश सभा र नगर सभा भन्दा पनि ठुलो जनसभा हो भन्ने कुरा हामी देखाउँछौँ फेरि उहाँहरूलाई।
हस्।
तपाईँहरूले यो आन्दोलन गर्दै गर्दाखेरि बिचमा एउटा नेवार राज्यको मागको पनि विषय आएको हो।
हो, नेवार राज्यको माग पनि आएको हो, किन भन्दाखेरि नेवार राज्य हुने हो भने, किन देश सङ्घीयतामा गइसकेपछि पनि हेर्नुहोस् है, देश सङ्घीयतामा गइसकेपछि पनि उहाँले जुन किसिमको केन्द्रीकृत शासन गर्नु खोज्नुभयो, यो ऐन कानुनहरू त प्रदेश सरकारबाट आउनुपर्ने हो नि त। भनेपछि यो यसरी नआउनुको मेन एउटा कारण चाहिँ नि त्यो पनि हो। त्यो भएको भएर त्यो हुँदाखेरि चाहिँ
यदि नेवार राज्य माग्यो भने देश विखण्डन नहोला र?
हजुर देश कसरी विखण्डन हुन्छ? स्वायत्त तपाईँको 250 वर्ष अगाडि नै पनि यो स्वायत्तता त थियो, स्वायत्त शासन त थियो नि नेपालमा होइन।
हस्, यहाँको कार्यक्रम सफल होस्।
हस् हस्।
धेरै धेरै धन्यवाद।